के नेपालमा सबै कुरा सम्भव छ? अहिले विशेष गरी पछिल्लो समयमा मिसाइल काण्डले एकदमै रूपमा बजार तताइरहेका छन्। नेपालीहरू हामी सबैले सबै कुरा जानेका छौँ, मात्र एउटै कुरा जानेका छैनौँ कि गलत नेतालाई, भ्रष्टाचारी नेतालाई फेरि फेरि भोट दिनु हुँदैन भन्ने कुरा। अनि सम्भव पनि के साह्रो, हरेक कुरा सम्भव हुन्छ हाम्रो नेपालमा मात्रै हो कि अरू देशमा पनि हुन्छ। कुरा के सम्भव भयो त भन्नुहोला। नेपालको कुनै पूर्वी क्षेत्र यानि कि कुनै पूर्वको जिल्लामा एकजना 79 वर्षको बाजेले 20 वर्षको युवतीलाई गर्भवती बनाएर पनि अहिले बच्चा जन्मियो भन्ने कुरा आरोप लागेको छ ती बाजेलाई, ती हजुरबुवालाई। ती गाउँलेहरूको कुरा सुन्दा, ती छिमेकीहरूको कुरा सुन्दा अनि त्यो परिवारको र केटी पक्षको कुरा सुन्दा सबैले आरोप लगाउँछन् र गलत चाहिँ बाजेलाई नै भन्छन्। ती 79 वर्षको बाजेको भनाइ चाहिँ के छ भने, मैले 2033 सालमा नै परिवार नियोजन गरेको हुँ, मबाट कसरी बच्चा जन्मियो। अनि अर्को कुरा पनि के भन्छन् भने, यदि मेरोबाट बच्चा, यदि म बाउ भएको भए, यदि मैले काम बिगारेकै भए त्यति बेला किन भनिएन, अहिले चाहिँ किन भनियो भन्ने कुरा छ। अनि गाउँलेहरूको कुरा चाहिँ के छ भन्दा, 4 महिनापछि थाहा भयो, 4 महिनापछि थाहा भइरहँदाखेरि बच्चा खेर नफालौँ, जसरी भयो भने बच्चाको लागि सोचौँ र बच्चालाई जन्म दिन दिउँ भनेर ती युवतीलाई पनि केही भन्न नलगाएर गाउँलेहरूले कुरा गोप्य राखे जस्तै गरेर जब बच्चाको जन्म भयो, जब शिशुको त्यो जन्म भयो, अनि चाहिँ अब बाउ त खोज्नु पऱ्यो, बाउ त इम्पोर्टेन्ट छ, अनि बाउ चाहिँ को हो त भनेर खोजी कार्य जारी गर्दाखेरि ती बाजेलाई सबैजनाले आरोप लगाइरहेका छन्। तथ्य पुष्टि त भएको छैन र सबैजनाको गाउँलेको कुरा पनि र घर परिवार वरपर सबैको कुराले गाउँलेलाई नै गलत भन्छन्। ती युवती भनेको, ती युवतीले अलिकति मेन्टली रूपमा अलिक कमजोर जस्तो पनि देखिन्छन् ती युवती, कि कसैले केही भन् भनेपछि त्यही मात्रै भन्ने, यो नभन् भनेपछि त्यही मात्रै नभन्ने खालकी जस्तो अलिकति मेन्टली हिसाबले कमजोर हुन् कि जस्तो चाहिँ लाग्छ। ती युवतीको भनाइ चाहिँ अमला दिन आउँदाखेरि दुईचोटि चाहिँ गलत काम गरेको बाजेले भन्ने भनाइ छ। त्यहीँबाट चाहिँ दुईपटक यौन सम्पर्क गर्दाखेरि बाजेबाट बच्चा भयो र अहिले शिशुको जन्मेको पनि लगभग 2 हप्ता जति भइसक्यो। 2 हप्ता भइरहँदाखेरि तपाईँलाई कस्तो लाग्छ? र अर्को कुरा गाउँलेको चाहिँ मेन कुरा चाहिँ के छ भन्दा त्यो बच्चाको अनुहार ठ्याक्कै बाजेसँग चाहिँ मिल्छ भन्ने छ। तपाईँ सर हेर्नुहोस् त, के मिल्छ त? ती बाजेको अनुहार र बच्चाको अनुहार हेर्नुहोस् त, यदि मिल्छ भने मिल्छ भन्नुहोस्, मिल्दैन भने मिल्दैन भन्नुहोस्। जे भइरहेको छ यो गलत भइरहेको छ। यस्ता मिसाइल काण्डहरू बजारमा ल्याउनुहुन्न। यो त बजारमा आएको र शिशु जन्म भएर मात्रै आएको काण्ड हो। यदि शिशु नजन्माएर शिशु फालिएका, शिशु मारेका काण्ड यस्ता गाउँमा, घरमा, बजारमा, सहरमा छ्याप छ्याप यस्ता मिसाइल काण्ड एक एक छन् नेपालमा, होइन? त्यो भएर यो जे छ यो युवतीमाथि चाहिँ अलिकति अन्याय चाहिँ भएकै हो, जसले भए पनि न्याय पाउनुपर्छ। तर यसो कुरा सुन्दा बाजे जोसिला जस्तो पनि देखिन्छ, होइन? बाजेले काम गलत गरेकै हुन् कि जस्तो मलाई चाहिँ लागेको है अलिअलि, त्यस्तो चाहिँ होइन हो कि जस्तो पनि लाग्छ। किन भन्दाखेरि तपाईँ अमला दिन गएर यस्तो काम गर्नुभएछ भन्दाखेरि मैले परिवार नियोजन गरेको छु, मबाट बच्चा हुन्न भन्नाले बाजे भन्नाले के भन्छ, गर्न त गरेको हो होइन, गलत काम गरेकै हो, तर मैले त परिवार नियोजन गरेको छु नि 2033 सालमा, कहाँबाट मेरो बच्चा भयो भन्ने चाहिँ छ। तर बाजेले काम चाहिँ गलत गरेकै हुन् जस्तो चाहिँ मलाई लागेको है। यदि बाजेले काम गलत गरेको भए र बच्चा अरू कसैको भए बाजे चाहिँ फस्यो। त्यो भएर 79 वर्षको यदि बाजेकै बच्चा हो भने परिवार नियोजन गर्दा पनि बच्चा जन्मिएको यदि रहेछ भने बाजेलाई चाहिँ सबैले सम्मान गर्नुपर्छ है। सबैजनाले सम्मानपूर्वक माला लगाएर मजाले 79 वर्षमा पनि बच्चा जन्माउन सक्ने भनेर गिनेस बुकमै नाम लेखाउँदा पनि हुन्छ। हस्,